मलाई आर्मी चिफज्यूले त्यो भनिसकेपछि मैले प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँले देशलाई निकास दिनु पर्यो भन्दाखेरि मैले के भने थाहा छ? ओम अर्याल आइसक्नु भएको छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछन्, बालेन प्रधानमन्त्री हुँदैनन्, यो सबै प्लान्टेसन हो है, पश्चिमाहरूको प्लान्टमा भएको छ।
साथीहरू, एकैछिन यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। दुर्गा प्रसाईँजी के भन्दै हुनुहुन्छ साथीहरू,
र यहाँबाट जेनजीहरू त मर्दै मरिहाले, अब 2 महिना पर्खिनुहोस्, यहाँ अर्कै बवाल हुन्छ।
र उहाँले भनेको पनि एकदम सही हो साथीहरू।
र त्यो मध्येबाट के गरे दुर्गा, मलाई त्यो भन्ने बित्तिकै बाहिर के भयो, यो दुर्गा प्रसाईँ कहाँबाट आयो माफिया भनेर भन्यो, खगाए नारा हो कि होइन?
र उहाँले चाहिँ एकदम सही भन्नुभएको छ र भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू।
मैले यो कुरो थाहा पाइसकेपछि मैले त्यो कुरो भने, यो प्लान्टमा भएको छ र यसको उद्देश्य नै अर्कै छ भनेर मैले भनिसकेपछि अनि नभन्दै त्यहाँबाट आर्मी चिफज्यू जानुभयो।
उहाँले भनेको चाहिँ एकदम सही हो साथीहरू। र भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू।
भित्र गइसकेपछि आधी घन्टा पछाडि आएपछि दुर्गाजी त्यही रहेछ कुरो, हो रहेछ भन्नुभयो। हो भनेपछि मैले अब ढिङ्गाई गर्नु, अरू आगो लाग्ला भोलि।
एकदम सही हो उहाँले भनेको चाहिँ साथीहरू।
त्यो पछाडि मैले बाहिर निस्केर
र दुर्गा प्रसाईँ पानी पिउँदै बोल्दै हुनुहुन्छ साथीहरू।
बालेन भए पनि सुशीला कार्की भए पनि जो भए पनि देशलाई निकास दियोस् भनेर मैले फेसबुकमा स्ट्याटस हालेर म घरमा आएर बसेँ।
उहाँको चाहिँ गला एकदम सुकिरहेछ साथीहरू।
त्यसको 5 दिन पछाडि मैले सिंहदरबारमा कसरी आगो लाग्यो, कहाँ कहाँबाट के के भयो भने मसँग प्रमाण थियो, मैले सार्वजनिक गर्ने भएँ।
र भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब च्यानललाई गर्न नभुल्नु होला यस्तो यस्तो भिडियो हेर्नको लागि।